पूर्ण अङ्कल, 10 वर्षे जनयुद्धको कमान्डर, निडर, साहसी, निस्वार्थी, सहयोगी, मिजासिलो, जति उपमा दिए पनि कमी हाम्रो अङ्कल एक सफल व्यवसायी हुनुहुन्छ। देशको मुहार फेर्ने सपना बोकेर युद्धमा होमिएको एक युवा, यौवन सकियो, एउटा आँखाले दृष्टि गुमायो, एउटा हातले आधा भरोसा गुमायो, झन्डै जीवनको आशा हरायो, तर लडेपछि उठ्ने हिम्मत र साहस कहिल्यै हराएन। अङ्कल, हजुरले जुटाउनु भएको साहस र आत्मविश्वासको लागि सल्युट। देशले मुहार फेर्यो कि फेरेन, आज उहाँले दिनुभएको योगदानको कदर भयो कि भएन, सोध्न पनि भ्याएन, तर गुनासो कहिल्यै सुनेन। आज नपुग्दो केही देखिन, तर आजको दिनसम्म आइपुग्न गरेको सङ्घर्ष, आँखाभरि आँसु टिलपिलाएर सुनाएको कथाले मलाई स्तब्ध बनायो। अझै रोचक कुरा त अङ्कल जनयुद्धमा हुँदा आन्टी पनि जनयुद्धमै हुनुहुन्थ्यो। जनयुद्धमै परेको प्रेम, जनयुद्धमै भएको बिहे, अनि त्यो निस्वार्थ प्रेम, आज मैले भनेको दुई शब्दले त्यो निस्वार्थ प्रेम किन झल्किन्छ र यहाँ? तर त्यही निस्वार्थ प्रेम एउटा सहारा थियो, त्यही निस्वार्थ प्रेम एउटा हतियार थियो, जुन दुःखसँग जुधेर आज यो ठाउँमा हुनुहुन्छ। एउटा सफल व्यवसायी, केही कुराको कमी देखिनँ, सम्पन्न देखेँ, तर छोराछोरीको भविष्यको लागि चिन्ता मात्रै देखेँ। त्यो छोराछोरीको सपना पुरा गर्नको लागि पनि कसैको अगाडि हात फैलाउन नपर्ने स्थिति छ अङ्कल। अझै सफलताको शुभकामना। तपाईँहरूको जीवन सङ्घर्ष र प्रेम कथा लेखे निबन्ध बन्ला, लेखे कथा बन्ला, बनाए फिल्म बन्ला। मेरो यो छोटो भिडियोले पुरा कहाँ हुन्छ र? तर मैले यी शब्दहरू तपाईँहरूको लागि लेख्ने जमर्को गरेको छु, सायद कुनै गल्ती नहोला। तपाईँले गरेको देशप्रतिको योगदान देशले नचिन्ला, तर तपाईँले गरेको जीवन सङ्घर्ष भाइ र बहिनीले अवश्य बुझ्नेछन्। अङ्कल, एक हप्ता लामो बसाइमा हजुरले हामीलाई दिनुभएको स्वागत सत्कारको लागि धेरै धेरै धन्यवाद। कुनै दिन हजुरलाई पनि सेवा गर्ने मौका मिलोस्। थकाइ लाग्यो होला, खर्च भयो होला, फुर्सद थिएन होला, झन्झट लाग्यो होला, तर हजुरले कहिल्यै महसुस गराउनु भएन। केही कमी कमजोरी भएको भए माफी दिनुहोला है अङ्कल। रमाइलो गरिन्छ, नाचिन्छ, गीत गाइन्छ। अनि आजको रात बितेपछि फेरि हाम्रो भोलि बिहानै अर्को नयाँ ठाउँ घुम्ने प्लान छ। मैले त्यो नयाँ ठाउँ घुमेको पनि यही भिडियोमा समेट्ने छु। अन्तिमसम्म हेरिदिनु होला। ल, अब हामी चाहिँ धारापानी आइसकेको छ। अनि अहिले हाम्रो धारापानीमा पूजा गर्नको लागि यो पूजाको सामानहरू बेच्ने हाम्रो अङ्कललाई मैले केही कुरा सोध्नेछु, उहाँहरूले के भन्नुहुन्छ? अङ्कल, मलाई यो ठाउँको बारेमा अलिकति भनिदिनुहोस् त।
यो दाङ जिल्लाको धारापानी पाण्डवेश्वर महादेव मन्दिर भन्छन्। यसको यो स्थापना पहिले लगभग 5000 वर्ष पहिले भनौँ न।
हजुर।
त्यस बेला एउटा ठुलो साजको रुख छ यहाँ।
हजुर।
त्यो साजको रुख यी गुर्रा गाउँका चौधरीहरू आइकन दार बनाउने रुख काट्न आएपछि दिनभरि काटे।
हजुर। हजुर।
अनि ढल्ने ढल्ने लागेको भयो, ढाल्न सकेनन्।
हजुर।
घर जाउँ, अब भोलि आएर ढालौँला भन्यो भने उनीहरू घर गए साँझ खाना खान।
हजुर।
अर्को दिन बिहान खाना खाएर अब ढाल्न जाऊँ त भन्ने बेला त्यो रुख अहिले पनि देख्नुहुन्छ।
हजुर।
त्यो रुख जसको नाम भयो।
हजुर।
है, भनौँ कि।
हजुर।
जसको नाम भइसकेपछि, ओहो, यो त चाहिँ हिजो हामी अड्डा बनाएको थियौँ र गएको थियौँ, अब अहिले फेरि यो जसको नाम भयो, यहाँ त केही छ क्या भने होइन, तिनैले त्यो खोज तलास गर्ने बेला यहाँ शिवलिङ्ग त्यो उहरू भेट्टे, त्यो घण्ट त्रिशूलहरू पुराना के।
हजुर। हजुर।
अनि त्यस्ता खालका त्यो भेटिसकेपछि अहो यहाँ त यस्तो खालको देवताको उँभो रहेछ भनिकन तिनीहरूले त्यहाँ चाहिँ पूजा गर्न सिके। पहिले पहिले यस्तो यस्तो केही थिएन, पूजा गर्न सिके।
हजुर।
पछि पछि त्यहाँ सानो एउटा मन्दिर बनाए, अनि त्यहाँबाट मान्छेहरू ल्याउने पूजापाठ गर्ने गरे। पछि चाहिँ सबै तिनी चाहिँ खोज तलास गर्दै जाँदा यहाँ धेरै उहरू दृश्य भए। राति डोजर लाउने बेला त्यो जरा यस्तै ढालेको साँझ अर्को दिन बिहान आउने बेला उठेको पनि भयो त्यहाँ। त्यहाँ देख्नुहुन्छ अहिले ठुलो त्रिशूल हुने।
हजुर।
अनि त्यसरी स्थापना गरेका हुन्, मान्यता गरेका हुन्। अब अहिले त तपाईँको धेरै उ भइयो, अब प्रसिद्ध भइसकेको छ।
हजुर।
हजुर, अब यही नै हुन् अब यसको मान्यता।
ल, धन्यवाद।
1008 कति उठन् बरपिपलका रुखहरू।
हजुर।
विश्वको सबैभन्दा ठुलो त्रिशूल छ अहिले देख्न सक्नुहुन्छ।
हजुर।
यिनी शिवलिङ्गहरू, गौ गाईको लक्ष्मीका उहरू छन्। अहिले भर्खर भर्खर निम्ति हो, त्यो पनि राम्रो उदय छ खड्गदेवीको मन्दिर।
हजुर।
अब त 4900 सिँढी जान लाग्छ त्यहाँ माथि। त्यो सिँढीको पनि बनाउने सुरुवात भइसकेको छ। यहाँ चाहिँ ठिकै छ। अब जे होस्, नेपाल अधिराज्यभरिको सबैभन्दा राम्रो ठाउँ बनाउने ठाउँ के त्यस्तो छ भन्नु त्यो सबैले भन्नुहुन्छ है। अब पशुपतिनाथमा पनि ठाउँ कम छ।
हजुर, धन्यवाद अङ्कल, हजुरले राम्रो यो ठाउँको बारेमा जानकारी दिनुभयो।
हजुर, हस् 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 हस्।
धन्यवाद अङ्कल हजुरलाई है अङ्कल। पाण्डेश्वर महादेव के हो धाम घोराही धारापानीमा आएको छ। अब ठिक भयो बस, होइन अङ्कल?
यस्तो यस्तो बनाउन
राम्रै बनाएको छ।
पहिले चाहिँ यो चाहिँ यस्तो थिएन कि एउटा जङ्गल थियो, घना जङ्गल थियो अरे हे दाजु। अनि घना जङ्गल, यो वरिपरिका मान्छेहरू, पाल्लोपट्टिका मान्छेहरू सबैले के छ भने स्पेसल्ली चाहिँ चोखो पानी पिउनलाई यहाँ लिन आउँछ अरे यहाँ।
पानी, हजुर हजुर। ए हजुर हजुर।
यो हामी जाँदैछौँ।
हजुर हजुर।
त्यो चाहिँ त्यहाँ जहाँ हामी जाँदैछौँ नि, त्यहाँ गएको ठाउँमा सानो एकदमै तपाईँको के छ भने चाहिँ तपाईँ पैसा जत्रो के पल सिधै तल, त्यो पल तलसम्म छ हेर्नुहोस् है।
हजुर हजुर। ए हजुर हजुर हजुर। ए हजुर हजुर।
अनि त्यो पानी त्यसै त्यहाँबाट निस्किन्थ्यो अरे के।
ए हजुर।
अनि त्यहाँ पानी त्यहाँबाट निस्किसकेपछि के हुन्थ्यो भने चाहिँ प्रायः जसो मान्छेहरू त्यहाँ चाहिँ पूजा आराधना गर्ने यस्तो प्रकारको चाहिँ तपाईँको चाहिँ अब चलन थियो अरे कि।
हजुर हजुर। हजुर हजुर।
अनि एउटा जोगी आएर बसेको थियो अरे यहाँ।
ए हजुर।
अनि त्यो बसिसकेपछि पछि वरिपरि गर्दा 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 यो के भयो भने चाहिँ धार्मिक हिसाबले त अब नेपाललाई त जे भए पनि हिन्दू धर्म हो भन्ने कुरा त मान्यता छ नि।
हजुर। हजुर हजुर। छ हजुर एकदम।
त अहिले पो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि एउटा चाहिँ अब धर्मनिरपेक्षता कुरा आयो।
आयो।
त्योभन्दा अगाडि त हिन्दू धर्म बाहेक अरू केही छैन भन्ने थियो नि।
थियो थियो थियो।
त्यसकारण त्यो चाहिँ हिन्दू धर्म, अतिवादी हिन्दू धर्महरूले खास गरी यसलाई चाहिँ त्यसो गरेर आएका हो। तर चाहिँ जे भए पनि यो भइसकेपछि पनि त्यो एउटा आस्थाको हिसाब, आस्थाको धरोहरको हिसाबले त पर्यटकीय स्थलको हिसाबले मान्छे चाहिँ अब एउटा अब मन्दिर भन्ने बित्तिकै अब मान्छेलाई पर्यटकीय स्थलले आर्थिक आय आर्जनको हिसाबले, आत्मनिर्भरताको हिसाबले यसलाई चाहिँ विकास गर्दै के गर्दा भने चाहिँ यसलाई चाहिँ बिस्तारै यसलाई चाहिँ विभिन्न चाहिँ इकाइबाट, संस्थाबाट, सरकारको निकायहरूबाट बजेट छुट्याउँदै आएर चाहिँ यो अहिले चाहिँ यो विकास गरेको हो कि दाजु।
एकदम। हजुर। हजुर। एकदम एकदम।
त्यसले यस्तो स्थिति बुझिन्छ हेर्नुहोस्। तर यथार्थ यसको चाहिँ इतिहास धारापानी भन्ने कुरा अब कसरी उत्पत्ति भन्ने कुरा त्यति मलाई त्यति थाहा थिएन। तर चाहिँ यो चाहिँ टुरिज्मको लागि, ट्रेकिङको लागि, घुमघामको लागि एकदम रमणीय ठाउँ है सर दाजु।
त्यो चाहिँ होइछ।
एकान्त ठाउँ हो। पहिले पहिले यो के थियो भने चाहिँ यो पानी हेर्नको लागि पनि या घुमघामको लागि यो जोड तपाईँको प्रेम प्रेमिकाहरू चाहिँ आएर यहाँ बस्ने गर्थ्यो कि।
पहिला पहिला।
पहिले पनि। अहिले पनि चाहिँ त्यस्तो चलन छ, तर के छ भने त्यति चाहिँ अहिले छैन। तर चाहिँ अब यस्तो प्रकारको छ।
हजुर। हाम्रो परिवारलाई चाहिँ यो नयाँ ठाउँ भएको कारणले दर्शन गरेर जाऊँ भनेर पूजाको सामानहरू किनियो। अनि अहिले चाहिँ के अरे मेरो बुढी अनि मम्मीले चाहिँ स्पेसल्ली यहाँ पूजा गर्दै हुनुहुन्छ उहाँहरूले। एकदम के अरे धर्ममा आस्था राख्नुहुन्छ, आफ्नो आफ्नो विचार हो त्यो, कसले कति राख्ने भन्ने कुरा। पूजा गर्दै हुनुहुन्छ। अनि बालबच्चाहरू अनि अङ्कल आन्टी बुवा सबै यहाँनिर चाहिँ घुम्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ यहाँको बारेमा। सफलतामा खुसी हुन नसक्ने यो समाज दुःखमा सान्त्वना दिन आतुर हुन्छ। आफ्नो लागि त आफै रहेछ, दुःख सुख आइरहन्छ, जीवन त चक्र हो, चलिरहन्छ। ल ब्रो, यो मन्दिरमा घन्टी किन बजाउँछन् त्यसको बारेमा अलिकति भनिदिनु त।
नमस्कार। सर्वप्रथम तपाईँहरूलाई चाहिँ सुरुमा चाहिँ अब धारापानीको मन्दिरमा चाहिँ स्वागत गर्न चाहन्छु। म यहाँको नभए तापनि मलाई यहाँको बारेमा केही जानकारी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई सानो मसँग भएको कुराहरू चाहिँ तपाईँहरूसँग चाहिँ सेयर गर्दैछु। हरेक मन्दिरमा चाहिँ अब यो घन्टी चाहिँ अनिवार्य राख्नुको कारण चाहिँ के रहेछ जस्तो लाग्यो भने मलाई चाहिँ जहिले पनि मन्दिरमा भगवान्हरू चाहिँ तपस्या गरेर चाहिँ बसिराख्नु भएको हुन्छ अरे। सो सुरुमा चाहिँ तपस्यामै बसिरहेको भगवान्लाई चाहिँ यत्तिकै गरेर चाहिँ आफ्नो चाहिँ इच्छा आकाङ्क्षाहरू माग्यो भने चाहिँ त्यो तपस्या गरेकोलाई थाहा हुँदैन अरे क्या। त्यही भएर सुरुमा चाहिँ घन्टीले चाहिँ ड्याङ्ग गरेर बिउजाउने रे, त्यसपछि बल्ल आफ्नो विसहरू माग्यो भने बल्ल मात्रै पुरा हुन्छ अरे।
ओइ बाजे, तपाईँ यो पहिलोचोटि आउनुभएको अहिले?
नै नाति, यो चाहिँ दुईचोटि भयो आएको।
हजुर।
हामी आउने टाइममा यो यहाँ त खोलामा केही छैन नाति,
ए हजुर
यो मन्दिर मात्र थियो।
हजुर। कति वर्ष पहिलाको कुरा बाजे?
13-14 वर्ष कुरा।
13-14 वर्ष पहिला।
हजुर।
भनेपछि यो 13-14 वर्ष पछि बनाएर चाहिँ होइन बाजे यो पहिला?
हजुर हजुर, हामी आउने टाइममा यो मन्दिर मात्रै थियो नाति।
ए हजुर हजुर। माछा पालन थियो भन्नुहुन्थ्यो माथि बाजे, त्यो त्रिशुल भएकोमा।
हजुर, माथि माथिको। हजुर हजुर।
ए
माथि के थियो त? पहिले माथि के थियो? मन्दिरमा मन्दिर मात्र थियो, के छ यहाँ?
माथि
यो रुखमा किन यो रुख बनाइयो?
यो रुखमा यो रुख काट्ने टाइममा मिस्त्रीहरू काट्ने टाइममा रगत निक्ल्यो अरे, त्यहाँदेखि मन्दिर बनाएको अरे।
यो रुखमा
रगत निस्क्यो अरे।
हजुर, यो सास क्या।
ए हजुर। त्यसपछि त्यहाँ मन्दिर बनायो अरे बाजे।
हजुर नाति,
खै कसलाई भन्नुलाई हो फेरि?
बाजेले भन्नुभएको यो रुख काट्ने बेलामा चाहिँ यो छ नि मन्दिरको बिचबाट निस्केको रुख।
यो सास नाति, सास।
हजुर।
यो सास क्या, यो मन्दिर बनाएको सास।
ए काट्ने बेलामा रगत निस्क्यो अरे कि?
त्यहाँदेखि मन्दिर बनाएको हुनु अरे।
होइन, यो पानी अघि नै आइरहेको थियो कि भर्खर आएको?
अघि आयो।
हामी आउने टाइममा यो झन् केही छैन कि यो मन्दिर मात्र थियो।
सिधिसक्यो रे। अब त सक्नुहुन्छ भनेको। क्या म त यस्तो गर्छु नि, यस्तो मात्र।
आफै इछि नापनु का।
नाच्नु त बज्यो।
नाच्ने। भले खन्न गरे आफै।
बोजूको पहिला उहाँ यो बेला नाचेको नि भिडियो छ नि एउटा नातिनसँग चाहिँ।
ल अब
हाम्रो घुमाइको सिलसिला यहीँनिर अन्त्य छ।
हेलो, कहाँ गएर आउनुभयो?
आजको घुमघाम चाहिँ यहीँनिर अन्त्य छ। आन्टी केही भनिदिनुहोस् न।
के छैन भाइ, के गर्ने भाइ?
रमाइलो रमाइलो भयो आन्टी।
रमाइलो भयो।
अलि चित्त बुझेको छैन रे।
अलि
हाम्रो भतिजा भदै हुर्सित यहाँ सातबाट भन्नेमा
यता यता ल बोल्ने अर्को यस्तो के सातबाट
धारपानी घुम्न आएको हाम्रो भतिजा भदै नाति नतिनाहरूसित अब बल्ल बल्लको धेरै वर्षमा भेट भयौँ। अब त अगाडि त टाढाको माया थियो, अहिले त नजिकको माया भइयो। अब कसरी बानाबान हुने हो, ती टेन्सन भएको छ।
हामी त 10 वर्षपछि आइयो, के अरे आन्टी, अब त छिटो आइन्छ होला।
ए, कहिले हुन्छ र बाबु, झन्।
हाम्रो दिदीले टिकटक बनाएर आउनुभयो।
नङबै पान्ते।
अलिअलि भाइ।
अलि धेरै त भएन नि।
कान्छी फुपूको अलि उस भएको छैन अरे के? चित्त बुझाएको छैन अरे के? किन टिकटक बनाउनु पाउनु भएन नि त आज। छिटो।
वा तोलो बादा हुडी। बनाएर चिवा।
कुनै बेला भनेको धन्यवाद पर्याप्त नहोला, फेरि भेटौँला है भनेको बाचा टाढिएला, तर जो जतिसँग भेटघाट भयो, दुःख सुख भयो, सबैप्रति हामी आभारी छौँ। तपाईँहरूले दिनुभएको माया र सम्झना मनमा ताजै छन्। तर परदेशी जीवन यस्तै छ, व्यस्तै छ, सम्झिएन बिर्सियो नभन्नुहोला है। समय मिलेछ भने, दिन जुरेछ भने कुनै दिन अवश्य भेटौँला।